राष्ट्रिय राजनीतिमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको इन्ट्री भएसँगै नयाँ तरङ्ग सुरु भएको छ। काठमाडौँ महानगरपालिकामा भारी मतान्तरसहित विजयी भएका बालेन आफ्नै कार्यशैलीका कारण लोकप्रिय छन्। एउटा जमाना नै उनको समर्थनमा छ। उनी बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीबीच चुनावी सहकार्य गर्ने सहमति भएसँगै राजनीतिमा नयाँ बहस सुरु भएको छ। बालेन र रविको चुनावी एकतालाई धेरैले सकारात्मक रूपमा लिएका छन्। उनीहरूबीच भएको सहमति अनुसार निर्वाचनमा रासोपाको बहुमत आए बालेन प्रधानमन्त्री हुनेछन् भने रविले सभापतिको रूपमा पार्टी हाँक्नेछन्। नयाँ नमिलेको भन्दै आलोचना भइरहेको बेला भएको रवि र बालेनको सहमतिलाई धेरैले नै नेपालको राजनीतिमा नयाँ अध्यायको सुरुवात भएको मानेका छन्। रवि र बालेनको एकताले सबैभन्दा अप्ठ्यारोमा पुराना दलहरू काङ्ग्रेस, एमाले र नेकपालाई परेको छ, किनकि आगामी निर्वाचनमा पनि बहुमत ल्याउने दावी गरेका पुराना राजनीतिक दलहरूलाई पनि रवि बालेनको सहमतिले झस्काइदिएको छ। जेनजी आन्दोलनमा शहीदहरूले दिएको बलिदानी खेर जाने डर रहेकै अवस्थामा यी दुई बीच भएको सहकार्यले धेरैको मनमा नयाँ आशा पैदा गराएको छ। नेपालको राजनीतिमा तीन स्पष्ट धार लेखिएको छ। एक काङ्ग्रेस एमालेको, दोस्रो नेकपा हर्क साम्पाङ र कुलमानहरूको अनि तेस्रो रवि बालेनहरूको। आगामी निर्वाचनमा यी मध्ये कसले बाजी मार्छन् र रोचक हुनेछ। निर्वाचनमा जसले बहुमत ल्याए पनि देशले जित्नुपर्छ भन्ने मनसायलाई आत्मसात गरेर काम गरे देशमा कायापलट हुन समय लाग्ने छैन।